रोटी हो यो पनि। हेलो नमस्ते, welcome to my new vlog. हजुरलाई स्वागत छ आजको नयाँ भ्लगमा। साथीहरू हजुर सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला र हजुर सन्चो बिसन्चो सन्चो हुनुहुन्न भने कृपया भन्न चाहे म भगवान्लाई प्रार्थना गर्छु सबैजना सन्चै रहनुहोला, फिट एन्ड फाइन रहनुहोला। अनि हामी चाहिँ होइन अब आन्टी घरमा आएको थियौँ। अनि आन्टीको चाहिँ छोरीको हाम्रो बहिनीको चाहिँ स्पेसल बिहे रहेको छ होइन, शुभ विवाह रहेको छ। अनि अब
ल अनि थुप्रै दिदीको घर लगेर अनि टोइलेट गर्नु बस्यो, कटी बोकेर कुदेर दुईजना यार बुद्धि गरेर
हजुरहरूलाई चाहिँ अब यसो यता डेकोरेसन होइन टक्कसँग यसरी हुँदैछ ल, हेर्नु सक्नुहुन्छ है। अब बिहेको लागि चाहिँ टक्कसँगले त्रिपाल सबै तयार गरिसकेको छ सबै भाइहरूले, सोल्टाहरूले, सबैजनाले। अनि
दिदी बहिनी
हामी चाहिँ बहिनीको बिहेमा आएको छौँ होइन। अनि अब के नाम अरे हाम्रो बहिनीको?
खै थाहा छैन के हो।
मैनी,
मैनी कि मैना हो?
मैनी भन्नुहुन्छ।
मैनी हो। ए मैनी के नाम अरे?
मैनी दिदी,
ए मैनी कि मैना भन्छ। मास त खोल्नु पऱ्यो नि त भाइ यार होइन, यसो फेस रिभिल त गर्नु पऱ्यो नि त होइन।
फेस
अजित भाइ, ए अर्जुन भाइ, वाह क्या हेन्सी छ हाम्रो है अर्जुन भाइ।
भिडियो कल हेलो हेलो गर्नु।
ए मैनी दिदी हो अम्बो।
बाटोमा गएर भरे त्यत्रो जोडले हेलो हेलो।
अनि यसो हिन्दी भाषा नै सुनाइदिनु न त हो।
हिन्दी होस् नसुनाऊ हो अहिले।
काल भा ठिक भा
अहिले सुनाउने मोड छैन हौ हिन्दी त।
अहिले सुनाउनु पर्छ होइन, त्यो ल्याउँदा हिजोको फुच्चेलाई
खै ल्याउनु पर्थ्यो, कताको गयो
कता गयो गएर कि जाउँ त्यहीँ फेरि हो।
जाउँ होला।
हस् त साथीहरू, अब हजुरलाई चाहिँ अब फेरि एकछिन पछिको क्लिपहरू देखाउनेछु।
बसाइ हुन्छ।
हस् त, किप वाचिङ।
कन्टेन्ट त बनाउनु पऱ्यो होइन।
ल साथीहरू, अब हाम्रो बहिनी बहिनीको बिहेको लागि चामल के को लागि हजुर यो हामीले कुटेको रोटीको लागि स्पेसल हामीले चाहिँ रोटीको लागि चाहिँ अब ड्याङ्का ड्याङ हान्नुपर्ने हुन्छ। कृपया हेर्दै गर्नु होला है।
गाना बजाउनु।
गाना किन बजाउनु, कपिराइट लाग्छ भने।
कपिराइट त्यतिकै स्ट्राइक हान्दैछ होइन।
गल्यो भने भन्नु है,
गल भने भन्नु है,
कोही गलो
कोही गलो। रोटीको लागि चामल कसरी कुट्नुपर्छ होइन, यसरी कुट्नुपर्छ है।
बुद्धि दादाको अहिले नै बडी फुलिसक्यो।
मेरो कहाँमा बुढो मान्छे कहाँ बढी फुल्नु भाइ छैन नि हो। बरु हाम्रो यता हाम्रो अहिले भाइको चाहिँ बरु बब्बाल हुँदैछ
दादा भनेको बुद्धि दादा हो नि।
यसको त बडी
होइन। हो र नसा फुलिसक्यो है।
होइन, नसा चाहिँ फुलिसक्यो।
क्लोजबाट देखाइदियो भाइ, नसा फुल्नु लाग्यो अरे हाम्रो अहिले भाइको।
कसको यसको खै
हो
मसल पुरा छुटिरह आम्मा, मसल यस्तो छुटिरह यसको त जिम गर्नै पर्दैन।
हो, जिम्मे यही हो त, गिटीलाई कुटेर अनि सिमेन्ट बनाउने मान्छे होइन अहिले।
पिठो लाउने भाँडा एउटा चाहिन्छ अब।
कति बेला आयो भाइहरू?
बितै लिनु गएको
हिजो बेलुका आएको दिदी
राति आयो। केमा आयो?
पिकअपमा।
ढुक्छ नि यस्तो
ए त्यही पिकअपमा रहेछ। मैले भन्दै थिएँ त फोन गरेर हाम्रो भाइहरूले त।
यता हुनुहुन्छ हाम्रो के भाइ अरे अजिन भाइ।
अजिन भाइ
अच्छा है मैं अंधा हूँ।
फेरि भाषा सुन्नुभयो भने तपाईँहरूलाई त्यहाँ क्लिपहरू राखिदिनेछु होइन, हिन्दी भाषा कसरी बोल्छ अनि कुन बङ्गाली भाषा नि बोल्छ भाइ होइन।
म कहाँ गयो? अघि चार्जर भन्दै थियो नि।
हान्दैन एउटा भाइ, एउटा हान्दैन नि त हिन्दी भाषा।
बङ्गाली हिन्दी एउटै हो।
क्या कर रहा भाइ, क्या कर रहा है तुम?
खोइ चार्जर भन्दै थियो नि अघि, एकपल्ट ट्राई गर्छु तिमी त।
हाँ
सुया आइज न यहाँ।
इधर पीठे कुट रहा है हम तो।
पीटर कुट रहा है।
इन्डियामा आके
ये तुम्हारा ये मास्क भी थोड़ा निकालो ना यार, फेस थोड़ा फेस रिवील करो। क्या है यार,
करो करो
फेस रिभिल अघि हो गए
अघि हो गया यार,
कली हो गया भन्न।
नै पर
बन्दैछ त हौ डोका त।
मसल हेर्नु, मसल छुट्दैछ
पाली।
खै देखाइदिनु त, देखाइदिनु त यता क्यामेरा फोकस गर भाइ, क्यामेराम्यान फोकस
हाम्रो हाम्रो
म मान्छे हेर्ने मान्छे फेरि तर्सिन्छ अहिले।
गर। अम्बो यार होइन, कत्रो त भइसक्यो।
हो बा।
यहाँ हाल्न अलि, त्यहाँ बेसी भयो नि त, बेसी भयो हौ।
यहाँ आउनु त, यहाँ
अम्बो हाम्रो मामालाई पनि क्लोज रेन्ज उयसबाट क्लोजबाट। मामा अम्बो मामाले यस्तो मसिनो बनाइसक्नु भएको,
सानो मान्छे ढिलो भन्छ नि त। म त नजानेर हो क्या, पुरा उछाड्दै।
पुरै धुलो धुलो बनाइसक्नु भएछ हाम्रो मामाले, हेर्नु सक्नुहुन्छ। हाम्रो मामा बुढो मान्छे भयो भने पावर त छ नि हाम्रो मामासँग, अझै पनि स्टिल पावर छ नि। हेर्नुहोस् त ल।
ओ भाइ यहाँ हाल अलिकता,
अम्बो ल
यहाँ हाल्नु।
यहाँ अलिकता।
ल साथीहरू हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ माछा, उहाँले चाहिँ माछा टक्क केलाएर काटकुट गर्दै हुनुहुन्छ। अनि भाइ स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा होइन।
हजुर,
यो चाहिँ कुन माछा हो भनिदिनुहोस् न भाइ?
रहु माछा हो।
रौ माछा।
हजुर,
यो चाहिँ कहाँबाट ल्याउनु भएको हजुरले माछा?
सिलगढी मन्डी।
सिलगढी मन्डीबाट ल्याउनु भएको?
हजुर,
ए यो माछा कतिको मान्छेले खान लायक कतिको छ? टेस्टी त टेस्टी छ त भनिहाल्नु भयो होइन।
टेस्टी त
प्रायः जसो मान्छेले कतिको मन पराउनुहुन्छ यो माछा चाहिँ?
सबैजनाले मन पराउँछ यो माछा, सानो ठुलो सबैले।
हजुर हजुर। यो रौ माछा कति किलोसम्म हुन्छ जम्मा?
जम्मा ठुलो भए पनि 25-30, जति ठुलो हेरे पनि जति ठुलो हुन्छ।
त्यसोसम्म हुन्छ है माछा?
हजुर।
ल साथीहरू हेर्नु सक्नुहुन्छ। अघि नै चाहिँ म थोरै व्यस्तता कारणले हजुरहरूको माछा देखाउन सकिनँ। यो चाहिँ रौ माछा, यो चाहिँ काटेको पिस हो है। टक्कै यसलाई फ्राई गरेर, यसलाई चाहिँ फ्राई मात्रै बनाउने कि ग्रेभी फ्राई बनाउने हो? फ्राई नै बनाउने हो। यो चाहिँ अन्डा, माछाको अन्डा यति छ आम्मामा है, टन्नै निस्केको छ नि। बाफ रे बा, अम्बो कति धेरै हो अन्डा त यो रौ माछाको त। हस् त धेरै भाइलाई धेरै धेरै धन्यवाद। किप वाचिङ साथीहरू। सक्नुहुन्छ साथीहरू, हाम्रो बहिनीले यता यता छ बहिनी, हाम्री बहिनी होइन, हाम्रो बहिनीले रोटी कसरी पोल्छिन् होइन, हेर्नु सक्नुहुन्छ। आ वाह, क्या दामी दामी रोटी पोल्दैछिन्। ओहो कुनै छ यो जुलेबी भयो, जुलेबी हो कि रोटी हो यो बुनु? जुलेबी रोटी हो।
भयो बुबु यति हुन्छ।
अनि क्यामराम्यान फोकस गरौँ।
कुन्दा नि बोजू कतिवटा
हो
यो चढाउनु लागि पोलेको रोटी
चढाउने रोटी पोलेको चढाउने रोटी भन्दा म के भन्दिनँ, यो बिहाको लागि हो, चढाउनुको लागि फिलहाल चाहिँ।
होइन, खै बुनुले भनिदिनु पऱ्यो नि त, के को लागि पोलेको रोटी? ए पहिला चढाउनु पऱ्यो नि। यो चाहिँ भगवान् देउतालाई होइन यसो कुलतिर
बजू छवटा पोलिदिउँ
अलिक देखिएन कि।
सबभन्दा अगाडि चाहिँ चढाउनु पर्छ नि त होइन। कसैले अब बिहेमा आउनेहरूलाई चाहिँ केही नहोस्, पेटहरू नदुखोस्, केही भूत प्रेतहरू केही नलागोस् भन्ने तरिकाले चाहिँ होइन।
आज दामी
अब हाम्रो नेपालीको परम्परा रीतिरिवाज अनुसार पनि गर्नुपर्छ नि त होइन, कार्यहरू। त्यसको लागि पनि यो चढाउनु लागि रोटी पोलिएको साथीहरू।
फेरि एकचोटि घुमाएको हेरिदिउँ न दिदीले।
रोटी पोल्ने अरे, हेर्नु न रोटी पोल्ने फेरि
ल घुमाइदिनु
ल घुमाउनु त एकचोटि।
घुमाइदिनु त, घुमाउ त बहिनी। अम्बो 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 ल ल ठिक छ त होइन, गर्दै गर्दै
ल पलाउनु खोज्नु त दिदी त।
भयो होइन, गएको भयो। यो राखिदिन्छु ल।
हस् त किप वाचिङ गर्दै। तर होइन बजु चाहिँ बिरामी हुनुहुन्थ्यो, खुट्टा काट्ने यस्तो कुरा चाहिँ सुनेको थिएँ मैले, तर अहिले काट्दैन होला।
ल दाइ
ए ल साथीहरू, मेरो भ्युवर्सहरू, मेरो मित्रहरू, हजुरहरूलाई चाहिँ अब यहाँको दृश्य थोरै के छ देखाउनु पर्ने हुन्छ कि। यहाँ चाहिँ अब है अब सबै कट्टाङ कुटुङ कट्टाङ कुटुङ सबै गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अहिले म यहाँ जति पनि यहाँ उपस्थित हुनुभएको छ आदरणीय आन्टीहरू, दिदी बहिनीहरू सबै यहाँ उपस्थित हुनुहुन्छ होइन। उहाँहरूसँग बसेर चाहिँ म लसुन केलाउँछु, हेर्नु सक्नुहुन्छ। लसुनको दाना पनि फेरि कस्तो ठुल्ठुलो छ भने है, जुम गरेर पनि देखाइदिउँ। ए अहिले ठुलो छ, तर यो साह्रै ठुल्ठुलो लसुन भयो होइन। अनि उहाँहरूलाई चाहिँ अनि भनिदिनुहोस् न, उता उहाँलाई मैले प्रश्न गरेँ कि यहाँ आउनु न, कस्तो लजाउनु हुन्छ तपाईँ?
त्यस्तो गरम हुनुहुन्न नि।
आन्टी यो ठाउँलाई हजुर बस्नुभएको ठाउँलाई के भन्छ? सिपाहीधुरा। साथीहरू यो चाहिँ ऊ
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
दार्जिलिङै पर्छ नि, दार्जिलिङको सिपाही धारा होइन, ए सिपाही धुरा, सरी सरी साथीहरू, सिपाही धुरा पर्छ होइन। तर जे होस् मलाई एउटा के खुसी लाग्यो भने यहाँ आएर चाहिँ यसै पनि हावापानी मौसम वातावरण सबै राम्रो होइन, अनि लगायत अरू पनि अब यस्तै यस्तै कुरो भन्नुपर्दा चाहिँ अनि यहाँका जति पनि व्यक्तिहरू हुनुहुन्छ, जति पनि यहाँका मान्छेहरू हुनुहुन्छ, सबैजना एकदम मजाको हुनुहुन्छ, खुसी लाग्यो, सबैजना हाँसी खुसी बोल्नुहुन्छ होइन, नरिसाइकन ठुलो हुनुहुन्न होइन। उहाँहरूलाई चाहिँ एकदम हृदयबाट सम्मान दिँदै भन्न चाहेँ मैले। अहिलेको लागि चाहिँ साथीहरू मोबाइलमा स्पेसल होइन।
घरमा त पुरा काम गरेर आएर हो, यहाँ एकछिन काटेको यस्तो यस्तो भएछ। एकछिन ऊ टेपबाट रातो रातो भएर निक्लिहाल्यो, टेपबाट रातो रातो भएर।
कस्तो गर्मी यार भित्र त।
ल है साथीहरू, यहाँ चाहिँ यसो ब्रोइलर कुखुरालाई काटुटु हुँदैछ है, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सबैजना यतातिर मामाहरू, दाईहरू, अङ्कलहरू ब्रोइलर कटाइ हुँदैछ है अङ्कल। ल साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ गेट बन्दैछ बिहेको लागि, शुभ विवाहको लागि चाहिँ, हाम्रो बहिनीको शुभ विवाहको लागि चाहिँ है। टक्क भित्र चाहिँ अब जति कार्यक्रम छ हजुरले हेर्दै हुनुहुन्छ होइन, हेरिसक्नुभयो, हेरिसक्नु त के भन्दैन।
उठ्नु होला हौ।
अनि अब यहाँ चाहिँ अब यो गीतमा चाहिँ टक्कसँगले अब हुन त अझ फुलहरू फ्लावरहरू चाहिँ सजाउनु पर्ने हो, तर फुलको अभावको कारणले गर्दा चाहिँ अनि हामीले चाहिँ अब मात्र बेलुनहरू होइन टक्क फुलाएर अनि रङ्गी बिरङ्गीका बेलुनहरू चाहिँ हामीले यहाँ सजाउनेछौँ। अब त्यो रङ्गी बिरङ्गीको बेलुनहरू चाहिँ टक्कसँगले सजाएपछि चाहिँ हजुरले हेर्न पाउनुहुन्छ। अहिलेको लागि चाहिँ ल साथीहरू, हाम्रो शुभ विवाहको चाहिँ यो जुन गेट छ टक्क बेलुन है, शुभ विवाह यहाँ भयो, टक्क रेडी भइसकेको छ। अब अरू बाँकी चाहिँ भिडियो हेर्दै गर्नु होला साथीहरू।
होइन हौ, कहाँ त बस्नु हौ?
ए तपाईँलाई भाइलाई छेल्यो होला है?
दुईपट्टि उभिन भान्जी त झर त दुईजनाले बाटो दिने कि नदिने तिमीहरूले अब तिमीहरूको हुन्छ नि त। अब सालीहरूलाई अब सालीले आफ्नो बाटो बाटो दिँदै के माग्छ बस्यो त लमी सिकाइदिइहाल्यो, अलिअलि सिकाइदियो।
भन्दैछ त अन्त फेरि त माग्दैन मागेर के माग्छौ?
आजको दिन तोक्नु पर्यो नि त।
आजको दिन पनि ठग्यो भने कहिले ठग्छौ?
भेनालाई त ठग्नु पर्यो।
भाइलाई छेल्यो होला फेरि।
पछि त उठाइन त्यो गर्छु खै।
मेरोमा पस्यो, म माथिबाट झरेको।
साथीहरू यहाँ चाहिँ स्विट छ है। अनि त्यसपछि यहाँ गोर्खे चटनी छ। अनि त्यसपछि यहाँ छ फ्रेन्च फ्राई, त्यसपछि यहाँ छ पोर्क सुँगुरको मासु, अनि यहाँ छ फिस, अनि यहाँ छ मिक्स भेज, अनि यहाँ छ चिकन, अनि यहाँ छ दाल, अनि यहाँ छ प्लेन राइस। साथीहरू यहाँ चाहिँ अजित भाइ र रोहित भाइ चाहिँ टक्क खातामा लेखाउँदैछ पैसा कति लेख्ने है, टक्क लेखाउँदैछ चस्मा ढल्काएर। यहाँ चाहिँ उता मामा अनि उताको बसेर खाने ठाउँ। अनि यति बेला चाहिँ अब टक्क भाइले हँसाए जस्तो छ खातावालीलाई। अनि यहाँ चाहिँ अब मैले लेखाउनु लागेको छु है। अनि उहाँले सोध्दै हुनुहुन्थ्यो नाम के हो, कता नेपाल हो भन्दै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ छेत्री हो कि भन्दै, होइन म छेत्री होइन भने। अनि अब पैसा लेखाएँ यति रुपियाँ भनेर, अनि पैसा निकाल्दैछु है त्यहाँ चाहिँ पर्सबाट। पर्समा पनि अटेन रहेछ पैसा पनि। अब चाहिँ पैसा निकालेर उहाँलाई दिएँ अनि ढोगेँ मैले, अनि सकियो। यहाँ चाहिँ यहाँ साथीहरू है टक्क लाउरे दाइहरूले त्यता हाम्रो मामाको घर छेउको लाउरे दाइहरू आउनुभएको थियो छुट्टीमा, यसो बिदामा। अनि बिहेको दिन पनि अब त्यही हो आफ्नो गाउँघरमा है। अनि यसो अब बहिनीको बिहेमा टक्क नाचनाच गर्ने, यता माइकमा पुरा गाउँदै हुनुहुन्छ, ओहो ल हेर्न सक्नुहुन्छ, ओहो धेरै रमाइलो थियो त्यति बेला है। टक्कसँगले बेलुका पख टक्क बसेर खाने झ्याम्म। अनि यता रेकर्ड गर्दै हुनुहुन्छ अर्को दाइले, उहाँ चाहिँ लाउरे दाइ गाउँदै हुनुहुन्छ मोबाइलमा हेरी हेरी। रमाइलो छ, एकदम रमाइलो छ। अनि यति बेला चाहिँ अब कपिराइट स्ट्राइक आउँछ भने चाहिँ मैले साउन्डलाई अन गरेन, म्युट गरेको है। अनि अब उता नाच्दै हुन्छ जोसिलो, ओहो उता सोल्टी के हो, ऊ अर्को पहेँलो भेस्ट लाउने अङ्कल आउनुभयो, मामा होला आउनुभयो उहाँ चाहिँ टक्कसँग यता कालो भेस्ट लाउने उता सेतो भेस्ट लाउनु नाच्दै हुनुहुन्छ। ओहो डान्स क्या खतरा हेर्न सक्नुहुन्छ है। आहा वाह, ओहो जुल्फी फर्काएर आमामामा, ओहो वाह क्या दामी, आहा क्या खतरा नाच्नुभयो त उहाँहरू त। ओहो रमाइलो गमाइलो, आहा आहा वाह क्या स्टेप छ। उहाँले चाहिँ अर्को गीत अनि यहाँ चाहिँ रोहित भाइ र हाम्रो अजित भाइ टक्क है, दामी छ। अनि यो चाहिँ टक्क बिहे सकेपछि बेलुकापल्ट है, बेलुकातिर सबै यता भाइहरू उता सोल्टीहरू अनि म स्वयं म पनि नाच्दैछु। अब मेरो नाच त त्यही हो है, नाच्नु आउँदैन त्यही पनि यसो हल्का जोस देखाइदिएको बुढो मान्छे।
नाच अब के कस्तो लाग्छ हजुरलाई, खासै अब नाच्न आएन त्यही पनि हजुर चाहिँ नाच्दिनु होला यता। ओहो हाम्रो भाइ, ओहो आन्टीको छोरा हाम्रो भाइ, अरे बाबा क्या मजाले नाच्दैछ, आहा, क्या जोस छ, ओहो वाह। ल मेरो नाच बहिनीहरू हेर्नु होला, उता पहेँलो भेष लगाउने चाहिँ म हो। नाच्न आउँदैन त्यहाँदेखि दुःख सुख नाच्दैछु यसो बहिनीको बिहेमा हल्का यसो रमाइलो गरिदिउँ भन्ने कुरो भएर चाहिँ। त्यही पनि उहाँहरूले जबरजस्ती अब तानेर लानुभयो अनि नचाउनु भयो, नत्र खासै नाच्न आउँदैन, त्यो मन राखिदिनु त पऱ्यो नि त।